यही 3 वर्षको बिचमा पनि जब म आफू मुख्यमन्त्री बनेर आएँ, योभन्दा पहिला गण्डकी प्रदेशमा जम्मा 300 हाराहारीको सङ्ख्यामा मात्र यहाँ अस्पतालहरूको बेड थिए। अहिले त्यसलाई स्तर उन्नति गरेर हामीले 800को सङ्ख्यामा पुर्याएको छौँ। त्यस्तै डायलासिस गर्ने पेसेन्टहरू यहाँ पालो कुरेर बस्नु पर्थ्यो, अहिले त्यो डायलासिस गर्ने पेसेन्टहरूले पालो कुर्नुपर्ने अवस्था छैन। अरू ठुला रोगहरू जो दीर्घ रोगीहरू अथवा चाहिँ कडा रोग लागेकाहरूलाई पनि हामीले उपचारको व्यवस्थामा पनि केही न केही सहयोग गर्ने गरेका छौँ। क्यान्सरको पेसेन्टहरूलाई त हामीले सबै जति पनि बिरामीहरू छन् उनीहरूलाई कम्तीमा पनि 1 लाख रुपियाँ चाहिँ हाम्रो तर्फबाट सहयोग, त्यो ठुलो त होइन, तथापि पनि सरकार पनि मसँगै छ भन्ने कुरा बुझाउनको लागि अथवा जनतालाई केही सहयोग होस् भन्नुको लागि हामीले त्यो पनि गरेका छौँ। र गण्डकी प्रदेश भनेको चाहिँ नि पर्यटनको
हब पनि हो।
हब पनि हो र यहाँ प्रशस्त सम्भावनाहरू छ पर्यटकको। त्यसैलाई हेरेर हामीले गण्डकी प्रदेशको पोखरालाई हामीले यो चाहिँ पर्यटनको राजधानी, नेपालको पर्यटकीय राजधानी भनेर घोषणा पनि गरेका छौँ। त्यसको मूल कुरा भनेको चाहिँ नि एउटा त पोखरा अथवा फोल्कलोर ब्रान्डिङ पनि हो, अर्को यहाँ चाहिँ नि यसलाई त्यही पर्यटकीय राजधानीको रूपमा यसलाई विकास गर्ने कुरा पनि हो। त्यो भनिरहँदाखेरि फेरि पोखरा सहर मात्रै होइन, पोखरा सहर र पोखरा वरिपरिको एरिया जहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ हामी लैजान सक्छौँ, ती एरियाहरूलाई पनि सँगसँगै हामीले चाहिँ डेभलप गर्ने हो। चाहे त्यो पदमार्गको हिसाबले भन्नुहोस्, चाहे त्यो रिजोर्टहरूको खोल्ने हिसाबले भन्नुहोस्, चाहे चाहिँ यो होमस्टेलाई प्रमोसन गर्ने कुराहरू भन्नुहोस्, यी सबै कुराहरूलाई चाहिँ हामीले वरिपरि पोखरा लगायत पोखराका वरिपरिको क्षेत्रलाई पनि विकास गर्ने। त्यसैले हामीले 11वटा चाहिँ स्याटेलाइट डेस्टिनेसन भनेर त्यसलाई प्रमोसन गर्न पनि खोजिरहेका छौँ। त्यो पर्यटनको क्षेत्रमा भएका कुराहरू पनि हुन्। कृषिलाई पनि हामीले पहिला भन्दा अहिले अलिकति चेन्ज गरेर यो उत्पादनमा आधारित अनुदान भनेर गाउँ गाउँमा नै आफैले उत्पादन गर्न सकुन् र अहिले जुन गाउँबाट पलायन हुने प्रवृत्ति छ यसलाई सकेसम्म गाउँमा नै युवाहरूलाई अथवा गाउँमा नै मानिसहरूलाई रोकेर त्यहाँ नै केही आय आर्जन गर्न सकुन् भन्ने हेतुले हामीले चाहिँ नि उत्पादनमा आधारित अनुदान भनेर त्यसको व्यवस्था पनि गरेका छौँ। त्यसको पनि अहिले पछिल्लो चरणमा केही सकारात्मक रिजल्टहरू चाहिँ हामीले देखिया पनि छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।